कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
नमामि पुरुषोत्तमं करुणावतारं प्रभुं भक्ताभीष्टप्रदातारं संसारार्णवतारकम्। हे पुरुषोत्तम, हाम्रो चञ्चल मनलाई हजुरका चरण कमलमा स्थिर गरिदिनुहोस् न, किनभने यस मासको त यो महिनाको स्वामी नै हजुर हुनुहुन्छ। त्यसैले हामी महात्म्य सुन्दा सुन्दै प्रार्थना गर्दछौँ, हामीलाई भक्ति दिनुहोस्। हे पुरुषोत्तम प्रभु, हाम्रो श्रद्धालाई स्थिर गरिदिनुहोस्, हामीलाई श्रद्धा दिनुहोस्, हामीलाई कथा सुन्ने पवित्र भाव दिनुहोस्। हे पुरुषोत्तम, हामीलाई अभिष्ट फल प्रदान गरिदिनुहोस्, भगवानका चरण कमलमा प्रीति जागृत गराइदिनुहोस्। संसारारण अवतारकम, र यो संसाररूपी सागरबाट तार्ने त्यस्तो भाव र भक्ति प्रदान गरिदिनुहोस्। जय श्रीमन नारायण, जय पुरुषोत्तम। पुरुषोत्तम मास महात्म्य अन्तर्गत आज 6 अध्यायको कथा महात्म्य लिएर हामी उपस्थित भइसकेका छौँ। सम्पूर्ण प्रिय भक्तजनहरू, धर्मप्रेमी सज्जन वृन्दहरू, संसारका विभिन्न स्थानहरूबाट बडा श्रद्धा भाव भक्तिका साथमा प्रत्येक दिन पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिराख्नुहुने र अनन्त अनन्त भगवानका कृपा महिमाहरू बुझिराख्नुहुने यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारहरूलाई मंगलमय प्रणाम गर्दछु, मंगलमय कामना गर्दछु, पुरुषोत्तम भगवानका चरण कमलमा प्रार्थना गर्दछु। हाम्रो जीवन केवल जन्म र मृत्युको यात्रा मात्र होइन, यो आत्माले परमात्मालाई खोज्ने एउटा दिव्य यात्रा पनि हो। हामी संसारमा के रहेछ, कहाँ के रहेछ, कहाँ कुन पुस्तकमा के लेखेको रहेछ, हामी के थर्यौँ, हाम्रो नाम के हो, यसको लागि मात्रै खोजी गर्नको लागि हामी आएका होइनौँ। त्यसैले जीवन केवल जन्म र मृत्युको यात्राको क्रम मात्रै होइन, यो आत्माले परमात्मालाई खोज्ने एउटा दिव्य यात्रा पनि हो। त्यो अवसर हामीले प्राप्त गरेर आज 6 अध्यायको कथा सुन्न गइरहेका छौँ। संसारमा नि मानिसले धेरै कुरा प्राप्त गर्न सक्दछ। मनुष्यले नि प्राप्त गर्ने के के भन्दा धन। मनुष्यको अलावा अरू कसकोसँग धन छ? इतर अरू कुन प्राणीहरूसँग धन छ? पशु प्राणी, उड्ने गुड्ने, कहीँ कसैले धन जम्मा गरेका छैन। मान पनि मनुष्यको अलावा अरू कसले प्राप्त गर्दछ? प्रतिष्ठा मनुष्यको अलावा अरू कसलाई प्राप्त गर्दछ? अनि परिवार पनि मनुष्यको अलावा अरू कसलाई प्राप्त हुन्छ? तर जबसम्म धन, मान, प्रतिष्ठा, परिवार जबसम्म यी चीज त रहन्छन्, तर जबसम्म हृदयमा भगवानप्रतिको प्रेम जागृत हुँदैन तबसम्म आत्माले पूर्ण शान्ति पाउँदैन। त्यसैले शास्त्र भन्छ, हरिभक्तिविहीनस्य तपोदानं व्रतं तथा निष्फलं जीवितं तस्य जलवर्जित मेघवत्। कस्तो राम्रो चर्चा शास्त्रले गरेका छन् भगवत सज्जनहरू। भगवानको भक्ति बिना गरिएको त्यो तप, दान, व्रत जीवन पनि केवल पानी नभएको बादल झैँ। आकाशमा बादल त छ, घना बादल लागेको छ आकाशमा, तर जलवर्जित मेघवत, तर त्यहाँ के छैन? पानी छैन, बादल मात्रै छ, त्यो निष्फल हुन्छ। त्यसैले हामीसँग पनि धन होला, मान होला, प्रतिष्ठा होला, घरद्वार होलान्, सुख सुविधा होलान्, छोराछोरी होलान् देश विदेशमा, तर निष्फलम निष्फलम जीवितम तस्य, तर तप, दान, व्रत, जीवनमा भक्ति संयम भएन भने त्यो बादल जस्तै, पानी बेगारको बादल निष्फल भए जस्तै हामी पनि त्यस्तै हुन्छौँ। त्यसैले हेर्नु, यो पुरुषोत्तम मास महात्म्यले हामीलाई कस्तो दिव्य अवसर मिलाइदिइरहेको छ। प्रत्येक दिन एक एक अध्यायका कथाहरू सुन्दैछौँ, टाढा जान सक्दैनौँ। व्रत, भक्ति, भगवानको नाम जाप गर्ने जस जसलाई अवसर मिलेको छ, जस जसलाई गोविन्दले त्यो अवसर दिनुभएको छ, त्यो पनि जन्म जन्मान्तरको पुण्य हो। यस कारणले गर्दा सज्जनहरू, पुरुषोत्तम मास केवल पात्रोमा आउने, 2 वर्ष 8 महिनामा आउने, यो 30 दिन मात्रै, 31 दिन मात्रै पुरुषोत्तम मास होइन।
हाम्रो आत्मशुद्धिको महापर्व हो। यो मासले थाकेको मनलाई भक्ति दिन्छ, भड्किएको जीवनलाई दिशा दिन्छ अनि दुःखले भरिएको हृदयलाई भगवानको नाम स्मरण गराएर जन्म जन्मान्तरको आनन्द दिन्छ। यही आनन्द हामीले प्राप्त गरिरहेका छौँ। अब आज 6 अध्यायको कथा, अनि कथाभन्दा अगाडि हामीले यसपटक पुरुषोत्तमको संस्कृतमा रहेका मूल पाठ पारायणहरू पनि सुन्दै आइरहेका छौँ। साह्रै छोटा छोटा अध्याय छन्, यस कारणले गर्दा 25-30 मिनटमा हामीले पाठसहित सार संक्षिप्त कथा भावहरू सुनाउँदै आइरहेका छौँ। हाम्रा लाखौँ लाख दर्शकवृन्दहरू, हजारौँ दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको भक्ति श्रद्धा बहुत सुन्दर सुन्दर कमेन्टहरू गरेर महात्म्यप्रति भक्तिभावहरू यहाँहरूले अझै प्रस्तुत गरिराख्नु भएको छ। सबैप्रति प्रणाम वन्दन गर्दै आउनुहोस्। अब पुरुषोत्तम भगवानको मास महात्म्य अन्तर्गत आज 6 अध्यायको सर्वप्रथम संस्कृतमा रहेको मूल पाठ पारायण श्रवण गर्नेछौँ। नबुझे पनि सबैले पाठ सुन्नुहोला। घरमा पूजा गर्दा गर्दै, पूजा गरिसकेपछि बिहानदेखि बेलुकासम्म जतिखेर समय मिल्छ पुरुषोत्तम महात्म्यको कथा पाठ श्रवण गरेर यो महिनालाई सार्थक बनाउँदै भगवानको चरण कमलमा अहेतुकी भक्ति सबैले प्राप्त गर्नुहुनेछ। अथ पुरुषोत्तम मास षष्ठोऽध्यायः। नारद उवाच वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नग। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यज्ञातं तत्र ते नग विष्णुर्लोकगमदमद अधिमासेन संयुत तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभितं ददर्श दूरतो विष्णुर्ज्योतिर्धाम मनोहरं तत्तेज पिहिताक्षोषौ शनैरुन्मील्य लोचने मन्दं मन्दं जगामादि अधिमासं कृत्वा स्वपृष्ठतः उपमन्दिरमासाद्य साधिमासो मुदान्विता उत्थितैर्द्वारपालैश्च वन्दिताङ्घ्रि हरिर्शनैः प्रविष्णु भगवद्धाम शोभासम्मुष्टलोचन तत्र गत्वा ननामाशु श्रीकृष्णं पुरुषोत्तमं गोपिकावृन्दमध्यस्थं रत्नसिंहासनासनं नत्वोवाच रमानाथो बद्धाञ्जलिपुटः पुरः। श्रीविष्णुरुवाच वन्दे कृष्णं गुणातीतं गोविन्दम् एकमक्षरम् अव्यक्तम् अव्ययं व्यक्तं गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीननीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्गललिताकृतिम्। रासेश्वरं रासवासं रासोल्लालसमुत्सुकं द्विजं मुरलीहस्तं पीतवाससमुच्युतम् इत्येव मुक्तार्थं नत्वा रत्नसिंहासने वरे पार्षदै सत्कृतो विष्णु सौवास तदाज्ञया। श्रीनारायण उवाच इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय यः पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्नं सत्फलप्रदं भक्तिर्भवति गोविन्दे पुत्रपौत्राभिवर्धने अकीर्तिक्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम्। उपविष्टस्नतो विष्णु श्रीकृष्ण चरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रतः। तदा पप्रच्छ श्रीकृष्ण कोऽयं कस्माद्दिहागत कस्माद्रुद्रति गोलोके न कश्चित् दुःखमश्नुते। गोलोकवासिनः सर्वे सदानन्दपरिप्लुताः स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्तां नः दुरन्वयां। तस्मादयं कथं विष्णु मदग्रे दुःखितस्थितः। मुञ्च शुश्रूणि नेत्राभ्यां वेपते च मुहुर्मुहुर्। श्रीनारायण उवाच नवाम्बुदानीकमनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोत्थाय सिंहासनतः समग्रं। श्रीविष्णुरुवाच वृन्दावनकलानाथं श्रीकृष्णमुरलीधरं श्रूयतामधिमासीयं दुःखं वच्मि तवाग्रतः। तस्मादहमिहायातो गृहीत्वा मुनिरीश्वरं दुःखदावानलं तीव्रमेतदीयं निराकुरुः।
अयं त्वधिकमासोऽस्ति व्यापेतरपि संक्रमः मलिनो नयमन्हरोऽस्ति शुभकर्मणि सर्वदा। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते एवं तिरस्कृतः सर्वैर्वनस्पतिलतादिभिः मासैर्द्वादशभिश्चैव कलाकाष्ठालवादिभिः अयनिर्हायनैश्चैव स्वामी गर्भसमन्वितैः। इति दुःखानलेनैव दग्धोऽयं मतुर्मुन्मुखः अन्यैर्दयालुभिः पश्चात् प्रेरितो मामुपागतः। शरणार्थी ऋषिकेश वेपमानो रुदन्मुहुः सर्वं निवेदयामास दुःखजालसमं वृतम्। एतद्दीयं महादुःखम् अवनिवार्यं भवादृते अतवस्त्वामाश्रितो नूनं करे कृत्वा निराश्रयम्। परदुःखासहिष्ण्वस्मि मिति देवविदो जगुः अत एनं निरातङ्क सानन्दं कृपया कुरु। त्वदीय चरणाम्भोजं गतो नैवावशोच्यते इति वेदविदो वाक्यं भावी मिथ्या कथं प्रभो। मदर्थमपि कर्तव्यम् एतद्दुःखनिवारणं सर्वं त्यक्त्वा महामाया यातो यातं सफलं कुरु। मुमुहुर्न वक्तव्यं कदापि प्रभुसन्निधौ वदन्त्येवं मम प्राज्ञ नित्यं नीतिविशारदा। सविज्ञाप्य भूमानं बद्धाञ्जलिपुटो हरि पुरतस्मौ भगवतो निरिस्तक्षन्मुखाम्बुजम्। सुतसूत वदान्योषि जीवत्वं शाश्वती समा पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतम्। गोलोकवासिना सुत किमुतं कीकृतं वद विष्णु श्रीकृष्ण सम्पादं सर्वलोकपकारक। विधिसुत किमु पृच्छदृषीश्वरं तदधुना वदसुत तपस्विना। परमभागवत सहरेस्तनु तदुदितं वचनं परमौषधम्। जय जय श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदे। राधे राधे, जय पुरुषोत्तम। 6 अध्यायको संस्कृतमा रहेको मूल पाठ पारायणहरू हामीले श्रवण गर्यौँ। अब यसैलाई हामी कथाको रूपमा यसबाट रहेका मुख्य हाम्रा मातृभाषामा यही कथाभित्रैबाट बाहिर नगइकन सरसर्ती हामी कथाहरू श्रवण गर्नेछौँ। प्रत्येक दिन संस्कृतको मूल पाठ पारायणभन्दा अगाडि केही भगवत सत्सङ्ग हुनेछ, अन्तिममा हुनेछ। तर कथा जब हामीले पाठ सुनिसक्छौँ तब यिनै अध्यायभित्र रहेर हामी महात्म्यहरू श्रवण गरेर अधिक मासको अधिक फल प्राप्त गर्दछौँ। अब हिजोको प्रसङ्गमा के थियो भने भगवानले वैकुण्ठाधिपति भगवान विष्णुले त्यो अधिमासलाई हिँड गोलोक जाम, म लिएर जान्छु तँलाई भनेर भगवान श्री हरि विष्णुले अधिक मासलाई साथैमा लिएर परब्रह्म विराजित भएको ठाउँ गोलोकमा पुग्नु भएको थियो भन्ने प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ। अब नारदजीले बद्रीनारायणमा स्वयं वैकुण्ठाधिपतिले अब के गर्नुभयो? वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर त्यो अधिमासलाई लिएर के के गर्नुभयो? हे अनघ, हे पापरहित प्रभु, त्यो कथा सुन्न चाहने मलाई कृपा गरेर त्यो कथा विस्तारपूर्वक श्रवण गराउनुहोस् भन्दा तब नारायण भन्नुहुन्छ, नारायण वाच शृणु नारद वक्ष्येऽहं यज्ञातं यज्जातं तत्र तेन विष्णुर्लोक मगद मदधिमासेन संयुतः। नारायणले भन्नुभयो, हे निष्पाप हे नारद, जब अधिमासले शहीद भएर भगवान विष्णु गोलोक जानुभयो तब त्यहाँ जो जो भयो त्यो सबै म तिमीलाई भन्दछु, सुन। त्यस गोलोकमा, त्यो गोलोकको बीचमा मणिहरूका थामले अत्यन्त शोभित भएको अति राम्रो ज्योति नै ज्योति झकाझक भगवान श्रीकृष्णको धामकन देखेर विष्णुले टाढैबाट जब देख्नुभयो चम्किरहेको छ, त्यस धामको तेजले विष्णुका आँखाहरू तिरमिराए र ती विष्णुले बिस्तारै आँखा खोलेर अघि उघारेर अधिक मासलाई आफ्नो पछि पछि लाएर आइज बाबु पछि पछि भनेर बिस्तारै बिस्तारै त्यो धामतिर जहाँबाट मणिका थामहरू चम्किरहेका थिए, शोभायमान भइरहेका थिए, त्यो धामतिर जानुभयो। मन्द मन्दम जगामा अधिमासम कृत्वा सपृष्णतः। अधिक मासका साथमा श्रीकृष्णको मन्दिर नजिकै पुगेर भगवान विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। अनि उभिएका थिए द्वारपालहरूले। द्वारपालहरूले गोडामा ढोगिएका हरि भनेको उनै विष्णु बिस्तारै अगाडि बढ्नुभयो, किनभने उहाँ त साक्षात् चराचर जगतका विष्णु हुन्छ। द्वारपालहरूले साष्टाङ्ग गरे र त्यहाँको शोभाको अवलोकनले चकित हुँदै भगवान श्रीकृष्णको धाममा जब प्रवेश गर्नुभयो, त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई विष्णुले तुरुन्तै ढोगिदिनु भयो। गोपिनीहरूको झुन्डको बीचमा रहेको रत्नै रत्नहरूले बनेको सिंहासनमा बसेका श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेर रमाका नाथ भगवान विष्णुले भन्न थाल्नुभयो। विष्णुरुवाच वन्दे कृष्णं गुणातीतं गोविन्दम एकमक्षरम अव्यक्तम अव्ययं व्यक्तं गोपवेश विधायिनम्। अब भगवान विष्णु वैकुण्ठबाट गएर कृष्णलाई गोलोकमा ढोग्दै हुनुहुन्छ। यो कथा सुन्दै गर्दा हामी कति निमार्गी वैष्णव होलाौँ, कति श्री वैष्णव होलाौँ, इस्कोन वैष्णव होलाौँ, सबैले यो कथा सुनिराख्नु भएको छ। यो प्रसङ्ग श्रवण गर्दै गर्दा भगवत सज्जनहरू विष्णुभन्दा कृष्ण ठुलो, कृष्णभन्दा विष्णु सानो हो भन्ने भेद बुद्धि श्रोतामा आउन सक्छ। एकचोटि सोचौँ त हजुरहरूले पनि, वास्तवमा वैदिक सिद्धान्तमा भगवान एउटै तत्त्व हुनुहुन्छ, रूप मात्रै फरक छ। अब यहाँ विष्णुलाई उपासक मान्नेहरू, विष्णुलाई नै सर्वोपरि मान्नेहरूले अब त्यो विष्णु नि, क्षीरसागरका विष्णु नि, वैकुण्ठका विष्णुले नि द्वापर युगमा जब अवतार धारण गर्नुभयो, कृष्ण हुनुभयो, फेरि विष्णुले किन कृष्ण भए ठाउँमा लिएर जाँदै हुनुहुन्छ गोलोकमा भन्ने जरुर लाग्न सक्छ। भक्त सज्जनहरू, यहाँ एउटा अत्यन्त गहिरो कुरा के छ भने भगवान विष्णुले अधिक मासलाई लिएर गोलोक पुग्नुभयो, त्यहाँ श्री कृष्णलाई प्रणाम गर्नुभयो, ढोग्नुभयो, स्तुति वन्दना गर्नुभयो। यसको अर्थ विष्णु सानो कृष्ण ठुलो भन्ने होइन। यहाँ स्पष्ट हौँ है हामी। कथा त यही छ, सरस्वती कथा पढ्ने हो भने पुरुषोत्तम मास महात्म्यको 6 अध्यायमा यही नै छ, विष्णुले कृष्णलाई ढोग्दैछ। जहीँ पनि जानु, जुनै अध्यायमा जुनै गुरुहरूले 6 अध्यायको कुरा सुनाए पनि यही नै सुनाउनुहुन्छ, फेरि 3 वर्षमा सुन्ने यही नै हो। तर एउटा कुरो, भगवान विष्णुले कृष्णलाई ढोग्नुको अर्थ विष्णु सानो कृष्ण ठुलो भन्ने होइन। यो त केवल भगवानको आफ्नो माधुर्य लीलाको दिव्य रहस्य हो। यो जस्तो एउटा घरमा कोही बाबु पनि हुन्छन्, बुबा पनि हुन्छन्, कसैका छोरा हुन्छन्, कसैका पति हुन्छन्, कसैका गुरु हुन्छन्, कसैका मित्र हुन्छन्, एउटै व्यक्ति हुन्छ। त्यस्तै परमात्मा पनि एउटै हुनुहुन्छ, तर भक्तको भाव अनुसार अनेक स्वरूपमा भगवान प्रकट हुनुहुन्छ। वैष्णव आगमन पुराणमा आचार्यहरूले के भन्नुभएको छ भने नारायण भन्नु, विष्णु भन्नु, कृष्ण भन्नु, राम भन्नु, यी सबै एकै परम तत्त्वका दिव्य स्वरूपहरू हुन्। यसमा अलग भेदभाव छैन। श्रीकृष्णलाई त स्वयं भगवान नै भनिन्छ, सच्चिदानन्द विग्रह ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम भनेको छ। विष्णु त जगतका पालक हुनुहुन्छ। दुवैमा भेद छँदै छैन। त्यसैले एउटा पानी कतै नदी हुन्छ, कतै समुद्र हुन्छ, कतै हिमालबाट बगेर आएको एउटा हिउँ हुन्छ, रूप फरक भए पनि तत्त्व त एउटै हो। अब विष्णुले कृष्णलाई ढोग्नुको रहस्य के हो भने भगवान आफैले आफ्नो अर्को माधुर्य स्वरूपलाई सम्मान प्रकट गर्नुभएको अहङ्कार रहित दिव्य शिक्षाको लीला हो यहाँबाट। नभए कति कथा सुन्दै जाँदा त ए विष्णु त साना पो रहेछन्, लौ कृष्ण ठुला रहेछन्, त्यो होइन। त्यसैले यो कथा सुन्दै जाँदाखेरि विष्णुका उपासक, कृष्णका उपासक सबैलाई लागोस्, भगवान आफैले आफ्नो अर्को माधुर्य स्वरूपलाई सम्मान प्रकट गर्दै हुनुहुन्छ, अहङ्कार रहित दिव्य शिक्षाको लीला प्रदान गर्दै हुनुहुन्छ। भगवान स्वयं देखाइराख्नु भएको छ, जहाँ प्रेम छ त्यहाँ नम्रता हुन्छ। त्यसैले भगवान विष्णु भगवान गोलोकमा पुगेर कृष्णलाई प्रणाम गर्नु भनेको परब्रह्मको माधुर्य रसलाई सम्मान गर्नु। गोलोक वैकुण्ठभन्दा फरक रसको धाम हो। वैकुण्ठमा ऐश्वर्य छ, गोलोकमा माधुर्य छ, प्रेमको पराकाष्ठा छ।
फेरि यहाँबाट पनि वैकुण्ठ त सानो रहेछ नि त, गोलोक ठुलो रहेछ, ऊ विष्णुले लिएर जानुभयो भनेर कतै कृष्णलाई नै उपासक मान्नेहरू, कण्ठीमाला लगाउनेहरू, श्री तिलक धारण गर्नेहरूमा भरे भेदभाव भयो भने त्यसैले स्पष्ट हुनुहोस्, गोलोक वैकुण्ठभन्दा फरक रसको धाम हो। वैकुण्ठमा ऐश्वर्य छ, गोलोकमा माधुर्य छ, प्रेमको पराकाष्ठा गोलोकमा छ। त्यसैले वैकुण्ठाधिपति पनि त्यो रसमा लिएर जाँदै हुनुहुन्छ अधिक मासलाई। कथा यसमा स्पष्ट हुनुपर्छ। त्यस कारणले गर्दा किनभने अधिक मासलाई सबैले तिरस्कार गरेका थिए, कसैले अधिपति मानेनन्। त्यो दुःखी भएर भगवान कहाँ पुग्यो? विष्णु कहाँ। विष्णुले सोच्नुभयो यसलाई यस्तो स्थानमा पुर्याउँछु जहाँ परम प्रेमको वर्षा हुन्छ, त्यो भनेको गोलोक हो भनेर विष्णुले गोलोक लिएर जानुभएको। कथा स्पष्ट भयो नि, अब कहीँ अल्मलिनु हुँदैन। त्यसैले यो नरहोस् कि हामी वैष्णवहरूलाई, भगवानका भक्तहरूलाई, अरू अरू कथा सुन्नेहरूलाई पनि विष्णुभन्दा त कृष्ण ठुलो रहेछ है, वैकुण्ठभन्दा त कृष्ण के अरे गोलोक ठुलो रहेछ, यो मत, यो आउनै हुँदैन, यो भेद आउनै हुँदैन। त्यहाँबाट रस लिनुपर्छ, माधुर्य लिनुपर्छ। यसलाई पनि हामीले चर्चा गऱ्यौँ। त्यसैले आज विष्णु गोलोकमा जानुभयो। हेर्नु त, कथा यसरी सुन्नुपर्छ सम्पूर्ण दर्शकवृन्दहरू। वन्दे कृष्णम गुणातीतम। त्यसैले आज विष्णुले एउटा स्वरूपलाई, प्रेमलाई प्रकट गराउँदै, रसास्वादन गराउँदै भन्नुहुन्छ। विष्णुले भन्नुभयो, हे कृष्ण, हे गुणातीत, हे निर्गुण, हे गोविन्द, हे अद्वितीय अविनाशी, सूक्ष्म विकार रहित, विकार नभएका शरीरधारी गोपहरूको वेश धारण गर्नुहुने किशोर 12 वर्ष उमेरका हे कृष्ण, शान्त स्वरूप भएका, गोपीहरूका प्यारा, बडा राम्रा, नयाँ मेघ जस्तो श्याम वर्ण हुनुभएका, करोडौँ कामदेवका समान सुन्दर हजुर, वृन्दावनको वनभित्र रासमण्डलमा बसेर चम्किने पहेँलो पीताम्बर पहिरिनुभएका सौम्य भनेको रहर लाग्दा आँखी भुइँ, आँखी भुइँ उठाउँदा निधारमा परेका तीन रेखाहरूले सुन्दर अनुहार हुनुभएका, रासेश्वर रासवासम रासोल्लास समुत्सुका, रासलीलाका स्वामी, अनि रासलीलामै रहिरहने, रासलीला गर्नमा सधैँ उत्सुक तत्पर रहने, दुई हात हुनुभएका मुरलीधर, हातमा लिनुभएका पीत पहेँलो वस्त्र धारण गर्ने अच्युत यस्ता भगवान कृष्णलाई म वन्दना गर्दछु, म ढोग गर्दछु। यस्ता प्रकारले भगवान विष्णुले श्री कृष्णलाई नमस्कार गरे पछाडि श्री कृष्णका पार्षद अङ्गरक्षकहरूले सत्कार गरेका ती विष्णु अत्यन्तै श्रेष्ठ रत्न सिंहासनमा विराजित हुनुभयो र श्री कृष्णका आज्ञाले मात्रै उहाँ बस्नुभयो। यहाँ पनि प्रेम रस नै छ। फेरि नारायणले भन्नुभयो, यस्तो यो विष्णुले गरेको जुन स्तोत्र छ, सबैको अगाडि स्तुति छ, जो जन बिहानै उठेर पढ्दछ, पाठ गर्दछ, सुन्दछ भने सारा पापहरू नाश हुन्छन्, खराब सपना पनि राम्रो फल दिनेवाला हुन्छ भनेर वन्दना गर्नुहुन्छ। जो विष्णुले अहिले भर्खरै स्तुति गर्नुभयो, हामीले गायन गऱ्यौँ पनि। अनि छोरा नाति नातिना आदि वंश बढाउने, उनीहरूमा पनि श्रीकृष्णको भक्ति, गोविन्दमा भक्ति बढाउने खालको हुन्छ, अकीर्तिको नाश हुन्छ र धेरै दिनसम्म सत्कीर्ति बढिरहन्छ भनेर भगवानले विष्णुले गरेको स्तुतिको फलश्रुति वर्णन गरे पछाडि भगवान विष्णु बस्नुभयो। श्रीकृष्ण अगाडि थर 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 काँपिरहेको त्यो मलमास नामको अधिक मासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाउनु भयो। ए अधिमास, त पनि ढोग, श्रीकृष्णलाई चरणमा ढोग भन्नुभयो। पछाडि थर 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 कामिरहेको छ नि त, अधिमासलाई सँगै लिएर जानुभएको छ। तब श्रीकृष्णले विष्णुलाई सोध्नुभयो, प्रभु विष्णु यो को हो, कहाँबाट आयो हजुरको पछि पछि, के कारणले यो रोइरहेको छ? किनकि यस गोलोकमा त कोही पनि दुःख भोग्न पर्दैन, दुःख पाउने जन हुँदै हुँदैनन्। गोलोकवासिन सर्वे सदानन्द परिप्लुता स्वप्नेपि नैव शृण्वन्ति दुर्वार्तां च दुरन्वयाम्। यस गोलोकमा रहनेहरू सबै नै सधैँ नै आनन्दमा मग्न रहन्छन्, सपनामा पनि दुःख लाग्ने कुरा र दुःखले भरिएको समाचार सुन्दै सुन्दैन। त्यसकारण हे विष्णु, किन यो मेरो अगाडि दुवै आँखाबाट आँसुका धाराहरू वर्षाउँदै दुखी भएर उभिरहेको छ, बार बार हमेसा यो काँपिरहेको छ, को हो यो भनेर कृष्णले सोद्धा नारायण भगवानले भन्नुभयो, प्रभु नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुरुक्क उठेर भगवान विष्णुले भन्नुभयो, प्रभु यस मलमासको सारा दुःख गाथा निवेदन गरे। विष्णुले भन्नुभयो, वृन्दावनका कला शोभाका नाथ हे कृष्ण, हे मुरलीधर, यस मलमासको दुःख कन तपाईँ सामु म भन्दछु, सुनिबक्सनुहोस्। यसै उसै निरीश्वर अर्थात् स्वामी नभएको यो अधिमासलाई लिएर म यहाँ आएको छु गोलोकमा। यसको यो कठोर दुःख रूपी डढेलोलाई निभाइदिनुहोस्। हजुर नै हटाउनमा सामर्थ्य हुनुहुन्छ। वृन्दावन कलानाथ श्री कृष्ण मुरलीधर दुःखदावानलम तीव्रम एतदीयं निराकुरु। हजुरले नै निराकरण गराइदिनुहुन्छ, हटाइदिनुहुन्छ, डिलिट गरिदिनुहुन्छ, समाप्त गरिदिनुहुन्छ। हे नाथ, दुईवटा सूर्य सङ्क्रान्तिको बीचमा नपरेको यो अधिक मास हो, मलिन हो। मलिनोय मनर्होस्ने शुभ कर्मणि सर्वदा। यसलाई सबैले मलिन भने। यो शुभ कर्ममा सधैँ त्याज्य वर्जित छ भगवान। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु, दान पनि नगर्नु भनी यस्ता प्रकारले सबै वनस्पति, रुख पोथ्रा, लतापता आदिले सबैले यसलाई तिरस्कार गरिएको छ। आफ्ना स्वामीका घमण्डले उम्लिएका बाह्रै महिनाहरूले पनि, चैत वैशाख आदि गरेका बाह्रै महिनाहरूले, सम्पूर्ण कलाहरूले, सम्पूर्ण निमेष काष्ठहरूले, सम्पूर्ण क्षण आदिहरूले, छवटा अयनहरूले, संवत्सरले पनि छिछि र दुर्दुर गरिएको हो यो। हजुरको सामुमा मैले जसलाई लिएर आएको छु, यसै दुःखरूपी अग्निले डढेको यो मर्न तयार भयो। वैकुण्ठमा आएर पछि अरू दयालुहरूले पठाइएको यो मबाएको ठाउँमा वैकुण्ठमा आइपुग्यो र हे ऋषिकेश श्रीकृष्ण, हे ऋषिकेश भगवान, श्रीकृष्णको शरण चाहनेवाला यसरी थरथर थर कामदै घरिघरि रुँदै रुँदै भए भरको सही नसक्नु आफ्ना दुःखहरू निवेदन यसले गर्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरू कसले हटाउन सक्छ? यसै कारणले हे प्रभु, निराश्रयलाई हातमा समातेर तपाईँको शरणमा आश्रित गरेको छु मैले। एतदीयं महद्दुःखं मनिवार्यं भवादृते अतस्त्वाम् आश्रितो नूनं करे कृत्वा निराश्रयम्। तपाईँको शरणमा आश्रित गराइदिएको छु मैले। हजुर अर्काको दुःख नसहने हुनुहुन्छ। वेद जान्नेहरूले पनि यही भनेका छन्। वेदमा विष्णुलाई यसैको रूपमा मानेका छन्, कृष्णलाई यही तत्त्वको रूपमा मानेका छन्। यसकारण कृपा गरेर दुःख रहित भएको आनन्दवाला यसैलाई गराइदिनुहोस्। हजुरको चरण कमलमा परेको व्यक्तिले शोक गर्दै गर्दैन भनी वेद जान्नेहरूले भनेको वाक्य हो प्रभु। तदीय चरणाम्भोजम गतो नैव नैवावशोचते इति वेदविदो वाक्यम भावी मिथ्या कथम। प्रभु कसरी झुटो हुन सक्छ र त्यो वेदले भनेको? त्यसैले मेरो लागि प्रभु, मेरो लागि पनि यसमा दुःख निवारण गरी बक्सनुहोस्, यही योग्य छ। किनकि सारा लथालिङ्ग छाडेर म यहाँ आएको छु अहिले। यो मेरो आउनुलाई पनि सफल गराइदिनुहोस्, मैले लिएर आउनुलाई पनि यो अधिक मासलाई सफल गराइदिनुहोस् न प्रभु। ठुलाको सामुन्नेमा एउटै कुरो घरिघरि बार बार कहिले पनि भन्नु हुँदैन। नीतिमा निपुण ठुला ठुला बुद्धिमानहरूले पनि यही भनेका छन्। यति कुरो श्री कृष्णलाई निवेदन गरेर उनको मुख कमल निहार्दै निहार्दै भनेको विष्णुले श्री कृष्णको मुख कमललाई निहार्दै निहार्दै दुवै हात जोडेर हरि विष्णु भगवान श्री कृष्णको अगाडि उभिदिनु भयो। अब ऋषिहरू भन्नुहुन्छ, सुत सूत वदान्योसि जीव्यत्वं शाश्वती समा पिबामो यन्मुखात् सेव्यं हरि लीला कथामृतम। तब ऋषिहरूले भने, हे सुतजी, हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ, तपाईँ धेरै वर्षसम्म बाँचिराख्नुहोस् न। जसको मुखारविन्दबाट सुनिरहँ जस्ता हरिका लीला कथाहरू अमृतमानहरू भइरहेका छन्, पाइरहेका छौँ। हजुर धेरै बाँच्नुहोस् हे सुतजी। अब भन्नुहोस् न, गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्नुभयो त? त्यो अधिक मासलाई लिएर जब विष्णु पुग्नुभयो, स्तुति गर्नुभयो, अनि कृष्णले चाहिँ के भन्नुभयो त? त्यो सबै भन्नुहोस् न। किनकि विष्णु र कृष्णको त्यो संवाद सारा लोकको उपकार गर्ने नै हुन्छ। विष्णु श्रीकृष्ण सम्पादम सर्वलोक उपकारक। विष्णु र कृष्णको यस्तो संवाद, अद्भुत संवाद त यो लोकको उपकार गर्ने हुन्छ। सामान्य मानिसहरूको संवाद त कति हो कति हो महान हुन्छ भने यो त स्वयं विष्णु र कृष्णको संवाद लोकको उपकार गर्नेवाला छ। यस कारणले गर्दा हामीलाई सुनाउनुहोस् न हे सुतजी। अनि नारदले नारायणलाई फेरि के सोध्नुभयो तब त्यो कुरा पनि हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवानका अत्यन्तै भक्त ती नारायण हरिविष्णुका पुत्र हुनुहुन्छ र उहाँले के के कुराहरू हामीहरूका लागि भन्नुभयो, त्यो बताउनुहोस्, किनभने त्यो ठुलो औषधि हो भनेर बृहन्नारदीय पुराणको आज 6 अध्यायको अन्तिम श्लोकद्वारा व्याख्यान गर्नुभयो। परम भागवत सहरेस्ननुस्तदुदितं वचनं परमौषधम। त्यसैले परम भागवतहरूको लागि, परम भागवत भगवान नै आफ्नो रक्षक मान्नेहरूको लागि त सबैभन्दा ठुलो त हरिको लीला हो, हरिका कथा हुन्, हरिका चरित्रहरू हुन्। ती हरिका लीला कथा चरित्रहरू अगाडि के भए त्यो सम्पूर्ण सविस्तार श्रवण गराउनुहोस् भनेर वर्णन गर्नुभयो। अब सातौं अध्यायमा श्रीकृष्णले विष्णुले लिएर पुग्नुभएका अधिक मासलाई के भन्नुहुन्छ त्यो सुन्दर चर्चा भने हामी भोलि श्रवण गर्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। अधिक मास चलिरहेको छ, घर घरमा प्रत्येक दिन भक्ति भाव र श्रद्धाका साथमा पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिराख्नु भएको छ। सज्जनहरू, जहाँ भोग गर्ने चाहना रहन्छ नि त्यहाँ भक्ति हुँदैन। भोगका लागि गरिएको भक्तिद्वारा भगवान प्रसन्न हुनुहुन्न। भोगको लागि भक्ति गर्नेहरूले भगवान नभएर संसार प्रिय मान्दछन्। त्यसैले यो पुरुषोत्तम मास त भगवान नै प्रिय बनिनुहोस् भनेर, भोग प्रिय नलागोस् भनेर ससेसम्म कुनै तीर्थमा जानु, जप गर्नु, इच्छा कामना केही नराख्नु। मलाई भगवानले बोलाउनु भयो म आइपुगेँ, मलाई भगवानले बोलाउनु भयो म त्यहाँ पुगेँ। कहीँ पुग्नु भएन भने पनि अस्ति सुरु दिन नै भन्यौँ, दोस्रो दिन नै भन्यौँ, बद्रीनारायण, मुक्तिनारायण, देवघाट, पवित्र धामहरू, वृन्दावन, त्यस्ता धामहरूलाई सम्झेर आफ्नै पूजा कोठामा भगवत भक्ति नामद्वारा, त्यो स्मरणद्वारा तिनै धामहरूमा पुगेर पनि भगवानको जप, पुरुषोत्तम भगवानको कथा श्रवण गर्नुपर्दछ। त्यसैले सज्जन, जहाँ भोग गर्ने चाह मात्रै बढ्छ त्यहाँ भक्ति कम हुन्छ। त्यसैले यो महिना भोगको लागि होइन, भक्तिद्वारा भगवान प्रसन्न बनाउनको लागि हो। भोग मात्रै प्रिय लाग्यो भने भक्ति गर्नेहरूलाई भगवान नभएर संसार प्रिय लाग्छ। त्यसैले यो महिनामा गरिएको भक्ति भाव, पुरुषोत्तम मास महात्म्यको कथा श्रवणले भगवान प्रसन्न हुनुहोस्, संसार होइन। संसार त सधैँ छ, हामीसँगै छ। भगवानलाई प्रसन्न बनाउन हामी खोजिरहेका छौँ। आजको अध्याय कथा सभक्तिपूर्वक श्रद्धा भक्ति भावका सुन्नुहुने, सुन्दर सुन्दर कमेन्ट भाव राख्नुहुने सबैजनालाई हृदयबाट आभार प्रकट गर्दै हजुर अनि हजुरहरूका सम्पूर्ण परिवार आजको दिन सबैको लागि मङ्गलमय रहोस्। आजको कथा अमृतमय पुरुषोत्तम मास महात्म्यको कथाबाट म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं